एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने परमेश्वर पिताज्यू, आज पनि हामीहरूलाई एउटै ठाउँमा भेला गराइदिनु भएर परमेश्वरको वचन मार्फत शिक्षा पाउने बनाइदिनु भएकोमा धन्यवाद दिन्छौँ। यस समयमा प्रभु पवित्र आत्मा हामी सँगै हुनुभएर हाम्रो हृदय र विचार खोलिदिनु भएर परमेश्वरको इच्छालाई ठिकसँग छुटाउन सक्न सहायता गरिदिनुहोस् अनि हामीलाई सत्यतामा चल्दै जान सक्न अझ बढी शक्ति र क्षमता, बुद्धि र साहस दिनुहोस्। प्रभुज्यूको दोस्रो आगमनको चिन्ह स्पष्ट रूपमा देखिएको यस समयमा हामीहरूलाई कसरी जिउनुपर्छ त्यो थाहा पाउन सहायता गरिदिनुहोस्। 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने मूल्यवान जीवन हुन सक्न मद्दत गरिदिनुहोस् अनि देशभरिको प्रचार र विश्व मिसन राम्रोसँग वहन गर्न सक्नको निम्ति हामीलाई सहायता गरिदिनुहोस् अनि प्रभुमा अझ विश्वासयोग्य कामदारहरू धेरै खडा गरिदिनुहोस्। प्रभुज्यूको सहायताद्वारा अझ साहसीपूर्वक सुसमाचार प्रचार गर्दै प्रभुज्यूको अघि खडा हुन सक्ने गरी सहायता गरिदिनुहोस्। आज सुरुदेखि अन्तिमसम्म प्रभुज्यू हाम्रो साथमा हुनुभएर हाम्रो हृदयमा काम गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। वचन यशैयाको पुस्तक 2 अध्याय खोज्नेछौँ। यशैयाको पुस्तक 2 अध्यायको 5 पद। यशैयाको पुस्तक 2 अध्यायको 5 पददेखि म पढ्नेछु। यशैयाको पुस्तक 2 अध्यायको 5 पददेखि। यशैयाको पुस्तक 2 अध्यायको 5 पददेखि म पढ्नेछु। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। तपाईले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलेस्तीहरू झैँ जोखाना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूका धनको अन्त्यै छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती नै छैन। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन्, तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ। तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। 22 पद। नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? यहाँसम्म। आज यशैयाको पुस्तक 2 अध्यायको 5 पद सँगै विचार गर्नेछौँ। 5 पद एकपटक सँगै पढौँ। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। त्यसैले आज आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यसको अर्थ के होला? यसको बारेमा विचार गर्नेछौँ। यहाँ हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्नुभएको छ। किन यसरी भन्नुभएको होला? त्यो लगत्तै 6 पदमा हेर्यो भने तपाईले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ भन्नुभयो। त्यसैले त्याग्नु भएकोले 5 पदमा परमप्रभुको ज्योतिमा हिँडौ फरक रूपमा भन्नुभएको छ। त्यसैले यहाँ 6 पदमा तपाईले आफ्नो प्रजा याकूबको घरानालाई त्याग्नु भएको छ भन्नुभएको चाहिँ उनीहरू परमप्रभुको ज्योतिमा हिँडेका छैनन् भन्ने प्रमाण हो। त्यसैले 5 पद र तलका पदहरूको बारेमा अध्ययन गर्यो भने के गर्नु चाहिँ ज्योतिमा हिँड्ने कुरा हो भनेर बुझ्न सक्छौँ। त्यसैले आज त्यसको बारेमा एकछिन पहिले बताउनेछु। हामी परमप्रभुको ज्योतिमा हिँडौँ। परमेश्वर आफै ज्योति हुनुहुन्छ, तर मानिस पुर्खा आदमबाट जन्मिएको कारणले जन्मदेखि नै अन्धकारमा जन्मिएर अन्धकारमै हिँड्ने गर्छन्। अन्धकारमा हिँड्ने मानिस कसरी ज्योतिमा हिँड्न सक्छ होला? ज्योतिमा हिँडौँ भन्नुभएको छ, तर कसरी ज्योतिमा हिँड्न सकिन्छ होला? त्यसैले 5 पदमा आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्ने वचन छ। यो भन्दा अगाडिको एउटा पद एकपटक हेर्नेछौँ। यशैयाको पुस्तक 1 अध्यायको 18 पद। यशैयाको पुस्तक 1 अध्यायको 18 पदमा परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यहाँ 18 पदमा पहिले भनिएको छ, अब आओ हामी सँगसँगै आफ्ना कुराको छलफल गरौँ। त्यसैले मैले पापको समस्याको समाधान नभइकन ज्योतिमा हिँड्न सकिँदैन। यहाँ 1 अध्यायको 18 पदमा पनि अब आओ भन्नुभएको छ। यहाँ भनिएको अब आओ चाहिँ पापको समस्याको बारेमा एकपटक छलफल गरौँ भन्ने कुरा हो। त्यसैले पापको समस्याको स्पष्टसँग समाधान गरेको मानिस त्यस पछाडि 2 अध्यायको 5 पदमा भनेको वचन जस्तै आओ भन्नुहुन्छ। पापको समस्याको समाधान भए मात्र, आफ्नो उद्धारको विषयमा निश्चित भए मात्र आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्न सकिन्छ। वचनमा भन्नुभएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर। उद्धार पाउनभन्दा अगाडि अन्धकारमा नै रहने क्रममा अब प्रभुज्यूभित्र आउनु भएर ज्योति भएको मानिस, त्यो व्यक्ति अब ज्योतिमा हिँड्न सक्छ। त्यसैले अब म ज्योतिमा हिँड्नुपर्छ, असल जीवन जिउनुपर्छ यसरी भनेर हुने कुरा होइन। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् भनेर भन्नुभएको वचन हो। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र भन्नुभएको हो। तिमीहरू संसारका नुन हौ र संसारलाई स्वादिलो बनाओ भन्नुभएको वचन हो। त्यसैले ज्योतिमा हिँडडुल गर्नको निम्ति पहिले आफूभित्र ज्योति आएको हुनुपर्छ। त्यसैले प्रभुज्यूसँग जोडिएको मानिस ज्योतिमा हिँडडुल गर्न सक्छ। त्यसो भए अब ज्योतिमा हिँड्नु भनेको वचनको अर्थ के होला? यहाँ यशैयाको पुस्तक 2 अध्यायमा ज्योतिमा हिँड्ने कुरा के हो भनेर बुझ्न सक्छौँ। 6 पददेखि हेर्नेछौँ। तपाईले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू झैँ जोखना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूका धनको अन्त्य छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती नै छैन। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन्, तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई। यहाँ 8 पदमा देश मूर्तिले भरिएको छ भन्नुभयो। त्यसैले ज्योतिमा हिँड्ने भनेको चाहिँ मूर्तिलाई फ्यालेर केवल परमेश्वर केन्द्रित भएर जिउँदा त्यो नै ज्योतिमा हिँड्नु हो। अनि यहाँ 6 पदमा तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन् भन्नुभएको छ।
पूर्वदेखि आएका अन्धविश्वास चाहिँ इजरायलीहरू अन्य जातिहरूको अन्धविश्वासलाई पछ्याएर, अन्य जातिको जीवनशैलीलाई पछ्याएर जिउने कुरा पूर्वदेखि आएका अन्धविश्वास हो। त्यो अन्य जातिको अन्धविश्वासबाट अलग भएर विपरीत बाटोमा जाने कुरा ज्योतिमा हिँड्नु हो। 7 पदमा तिनीहरूको देश सुन र चाँदीले भरिएको छ, तिनीहरूका धनको अन्त्य छैन। परमेश्वरको चुनिएको जाति इजरायल परमेश्वरको प्रजा भएकोले स्वर्गको चाहना गरेर, माथिको कुरालाई चाहना गरेर जिउनु पर्थ्यो। तर यस पृथ्वीको सबै प्रकारका चिजहरूलाई थुपारेको हो। त्यसमै सन्तुष्टि हुने हृदयद्वारा नबाँचिकन पृथ्वीमै भौतिक प्रशस्तताको उपभोग गरेकोले पृथ्वीमै एकदमै धेरै थुपार्ने कुराहरूमा ध्यान दिएर जिउँदै गएको कुरालाई ज्योतिमा हिँड्ने कुरा भन्न सकिँदैन। ज्योतिमा हिँड्ने कुरा चाहिँ बाइबलमा भन्नुभएको अनुसार मनको शान्ति र माथिका कुरामा ध्यान लगाएर माथिको कुरा चाहना गरेर बाँच्यो भने मात्र त्यो ज्योतिमा हिँड्ने कुरा हो। अनि 9 पदमा यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ, तिनीहरूलाई क्षमा नगर्नुहोस्। मूर्ति र झुटा कुरामा निहुरिने कुरा ज्योतिमा हिँड्ने कुरा होइन। त्यसैले प्रभुज्यू र प्रभुज्यूको वचन अगाडि दण्डवत गरेर आदर गरेर जिउने त्यो जीवन ज्योतिमा हिँड्ने कुरा हुन्छ। अनि 10 र 11 पदमा परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहाराभित्र पस, माटोभित्र लुक, मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। यहाँ इजरायलको न्यायको बारेमा भन्नुहुँदै 7 वर्षको महासङ्कष्टलाई जोडेर बताउनु भएको छ। मानिस अन्त्यमा नष्ट भएर जान्छ, घमण्डी भएकोले नष्ट भएर जाने हो। त्यसैले घमण्डको बाटोमा हिँड्ने कुरा ज्योतिमा हिँड्ने कुरा होइन। त्यसैले ज्योतिमा हिँड्ने कुरा नम्रताको बाटोमा हिँड्ने कुरालाई भन्नुभएको हो। नम्रताको बाटोमा हिँडेर आज्ञाकारिताको बाटोमा हिँड्ने मानिस यहोवा परमप्रभुको ज्योतिमा हिँड्ने हो। 22 पदमा नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? परमेश्वरलाई भन्दा अरू चिजमा भरोसा राख्ने कुरा ज्योतिमा हिँड्ने कुरा होइन। पक्का गरी परमेश्वर जीवित हुनुहुन्छ, तर आफ्नो जीवनलाई अझ भरोसा गर्ने। यहाँ 7 पदमा हेऱ्यो भने तिनीहरूको देश घोडाहरूले भरिएको छ, तिनीहरूका रथहरूको केही गन्ती नै छैन। असेरियामा झन्झन खतरा बढेकोले इजरायली प्रजाहरूले इजिप्टबाट घोडाहरू धेरै ल्याएर हतियार तयार गरेर हात हतियारले सुसज्जित भएको सैन्य शक्ति बलियो बनाएका थिए। त्यस्तो आँखाले देखिने शक्तिमा भरोसा गरेर मानिसमाथि आशा गरेको कुरा ज्योतिमा हिँड्ने कुरा होइन। सैन्य शक्ति बलियो बनाउने कुरा ठिक भए तापनि प्रभुज्यूलाई अझ भरोसा गरेर जिउँदा त्यो नै ज्योतिमा हिँड्ने कुरा हो। त्यसैले ज्योतिमा आएर ज्योतिमा हिँड्ने क्रममा अनन्त ज्योतिको संसारमा प्रवेश गर्ने हुन्छ। अहिले हामी दिनहुँ दिनको अनुभव र रातको अनुभव गरिरहेका छौँ। यी दुई मध्ये एउटा चाहिँ प्रकाश हो। अन्तमा केही समय पछाडि अनन्त ज्योतिको संसार र अनन्त अन्धकारको संसार, यो दुई ठाउँमध्ये एउटा ठाउँमा जाने हो। स्वर्ग अनन्त दिनको संसार भनेर भन्नुभएको छ, अनि नरक चाहिँ अन्धकारको ठाउँ र आशा नभएको अँध्यारो संसार हो। यी दुई संसारमध्ये एउटा संसारमा हामी गइरहेका छौँ। त्यसैले यहाँ 5 पदमा हे याकुबका घराना आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्नुभएको छ। त्यसैले हामी आजको वचनको माध्यमबाट म ज्योतिमा हिँडिरहेको छु कि छुइनँ, म ठिक तरिकामा बाँचिरहेको छु कि छैन, त्यो कुरालाई एकपटक जाँचेर हेर्दै हामी ज्योतिमा निरन्तर रूपमा हिँड्नको निम्ति प्रयत्न गर्दा त्यो बीचबाट ज्योतिका फलहरू फलाएर प्रभुज्यूलाई महिमा दिने अमूल्य जीवन बिताउने बारे विचार गर्नेछौँ। परमप्रभुको ज्योतिमा हिँडौँ।
परमेश्वर आफै ज्योति हुनुहुन्छ। परमेश्वरले कपडा लगाएको जस्तै ज्योति धारण गर्नुभएको छ र ज्योतिका पिता हुनुहुन्छ। वचनमा एकपटक हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पद। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पद। जुन सन्देश हामीले उहाँबाट सुन्यौं र तिमीहरूलाई सुनाउँछौ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। याकूबको पुस्तक 1 अध्यायको 17 पदमा पनि परमेश्वर ज्योति हुनुहुन्छ भनेर भन्नुभएको छ। एफिसीको पुस्तक 5 अध्यायको 8 पदमा, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर। अन्धकारमा भएको मानिस ज्योतिमा हिँडडुल गर्न सक्दैन। अब उद्धार पाइसकेको मानिसलाई प्रभुमा तिमीहरू उज्यालो भयौ भन्नुभएको छ। अनि त्यसैले ज्योतिका सन्तान भएकोले ज्योतिका सन्तान झैँ हिँडडुल गर। ज्योतिमा आएका छौ, ज्योतिको सन्तान भएको कारणले ज्योति बाहिर प्रकट गर भनेर त्यसरी भन्नुभएको छ। परमेश्वरको ज्योतिमा बाहेक परमेश्वरको ज्योति जस्तै कुरा गर्ने अस्तित्वहरू धेरै छन्। पहिले प्राचीन समयमा लुसिफर भन्ने शब्द पनि पहिलो अर्थ ज्योति भएको अस्तित्व भन्ने त्यस्तो अर्थ छ। यशैयाको पुस्तक 14 अध्यायमा, ए बिहानको तारा, प्रभातको पुत्र, त्यो बिहानको तारालाई भन्नुभएको हो। त्यसैले मूल भाषामा लेखिएको बाइबलमा लुसिफर भन्ने शब्द लेखिएको छैन। त्यसैले लुसिफर भन्ने शब्द विशेष नाम होइन, तर साधारण नाम हो। त्यो चाहिँ प्रकाश छर्नु, ज्योति छर्नु भन्ने अर्थ त्यस्तो हुन्छ। शैतानले दिने ज्योति झुटो ज्योति हो। इलुमिनाटी एउटा यस्तो समूह हो जसलाई धेरैले संसार चलाउने गुप्त शक्ति मान्छन्। ऐतिहासिक रूपमा यो सत्य भए तापनि अहिले यो मुख्यतया इन्टरनेट र पप कल्चरमा एउटा ठूलो रहस्यकोश रूपमा मात्र सीमित छ। इलुमिनाटीको अर्को अर्थ ज्योतिलाई चाहनु भन्ने त्यस्तो अर्थ पनि हुन्छ। अनि ज्ञानोदयको बारेमा कुरा गर्दा, अर्थात् इनलाइटमेन्ट भन्नेको यसको अर्थ पनि ज्योतिको चाहना गर्ने भन्ने अर्थ हुन्छ। 1700 शताब्दीतिर युरोप महादेशमा ज्ञानोदयको युग भनेर लिइने गरिन्थ्यो। त्यति बेला सबै मानिस अन्धविश्वासलाई छोडेर जुन कुराको पनि कारण खोज्ने, सत्य र असत्यको बीचको भिन्नता छुट्याउने गरिन्थ्यो, जसलाई दार्शनिक ज्ञानको युग भनिन्थ्यो। तर उनीहरूलाई हेर्दा पूर्ण रूपमा बाइबललाई लत्याएर परमेश्वरलाई लत्याउने गर्छन् नि। यस संसारमा झुटो ज्योति हुन पनि एकदमै धेरै छ। ती धेरै मानिसहरू म चाहिँ ज्योतिमा हिँड्छु भनेर भन्ने गर्छन्, तर परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वरले चाहनुहुने ठाउँतर्फ हिँडे मात्र उज्यालोमा हिँड्ने हुन्छ। तर किन ज्योतिमा हिँड्नु भनेर भन्नुभएको होला? अन्धकार भएकोले त्यसरी भन्नुभएको हो। त्यसै गरी सुसमाचार मत्तीको पुस्तक 4 अध्यायमा अन्धकारमा बस्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन् भन्नुभएको छ। इजरायली प्रजाहरू अन्धकारमा बस्ने प्रजाहरू हुन् भन्नुभएको छ। अन्धकारमा बस्ने भनेको चाहिँ परमेश्वरलाई त्यागेको अवस्थालाई भन्नुभएको हो। परमेश्वरलाई त्यागेर जिउने सबै कुरालाई परमेश्वरको दृष्टिकोणमा अन्धकार हो। शैतानको शक्ति मुनि रहेर जिउने सबै कुरा नै अन्धकार भनेर भन्नुभएको छ। प्रेरितको पुस्तक 26 अध्यायको 18 पदमा, कि तिमीले तिनीहरूको आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन् भन्नुभयो। त्यसैले शैतानको शक्ति मुनि भएको चाहिँ अन्धकार हो भनेर बाइबलमा भनिएको छ। त्यसैले बाइबलमा अन्धकारमा बस्ने भनेको चाहिँ पापमा भएको भन्ने कुरालाई बताएको हो। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदमा फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए भनेको चाहिँ पापलाई अझ प्रेम गर्ने कुरालाई भन्नुभएको हो। त्यसैले तिनीहरूको समझ अन्धकारले भरिएको छ।
भन्ने वचन अनुसार आत्मिक रूपमा अज्ञानतामा हुनु, अन्धकारमा हुनु भन्नुभएको हो। त्यसै कारण अन्धकारमा भएको मानिसलाई जाने बाटो थाहा हुँदैन। जीवन बरालिएको नै अन्धकारमा भएको हो। अन्धकारमा भएको मानिसको आफ्नो आशा एउटै हुँदैन। त्यसैले संसारलाई राम्रोसँग हेर्यो भने संसारका मानिसहरू अहिले शैतानको शक्तिमुनि छन्, परमेश्वरलाई लत्याएका छन्। आफूलाई केही थाहा भए जस्तै गरे पनि आत्मिक रूपमा पूर्ण रूपमा अज्ञानतामा छन् अनि केवल पापलाई पक्रेर पापमा बाँचिरहेका र आशा बिना बाँचिरहेका छन्, अन्धकारमा रहेको हो। त्यसरी बाँच्यो भने अन्तिममा नष्ट भएर जान्छन्। इजरायली प्रजाहरू अन्धकार रोजेको कारणले नै परमेश्वरले उनीहरूलाई न्याय गर्नुभयो भनेर भन्नुभएको छ। यशैयाको पुस्तक फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 2 अध्याय, यशैयाको पुस्तक 2 अध्यायको 6 पद, यशैयाको पुस्तक 2 अध्यायको 6 पद। तपाईले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। परमेश्वरले आफ्नो छानिएको प्रजालाई किन त्याग्नुभयो होला? तिनीहरू ज्योतिमा नहिँडेर अन्धकारमा हिँडेकोले उहाँले त्याग्नुभयो भन्नुभयो। त्यसैले यशैया अगमवक्ताले भनेका छन्, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। तर ज्योतिमा हिँड्नको लागि पहिले हुनुपर्ने असल काम के हो भने परमेश्वरको अघि पहिले पापको समस्याको समाधान स्पष्ट रूपमा हुनुपर्छ। यशैयाको पुस्तक 1 अध्याय फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 1 अध्यायको 18 पद, यशैयाको पुस्तक 1 अध्यायको 18 पदमा परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। तिमीहरूका पाप जति धेरै भए पनि आएर भन, त्यो सफा र शुद्ध हुन सक्छ भन्नुभएको हो। यशैयाको पुस्तक येशूज्यूको बारेमा राम्रोसँग बताएको प्रतिनिधि गर्ने पुस्तक हो। येशूज्यूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यशैयाको पुस्तक 1 अध्यायको 18 पद चाहिँ स्पष्ट हुनुभयो नि, पाप क्षमा भएको कुरा निश्चित हुनुभयो नि। त्यसैले पाप क्षमा पाउने कुरामा निश्चित भएन भने अझसम्म अन्धकारमा नै रहेको हो। तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 6 पदमा भन्नुभएको छ। अनि भजनमा पनि मेरो हृदयमा सूर्यको प्रकाश चम्कन्छ भनिएको छ। आत्माको ज्योति चम्किन्छ भनेको हो। त्यसैले पाप क्षमा पूरा हुँदा पवित्र आत्मा म भित्र आउनुहुन्छ, ज्योति म भित्र आउनु भएर चम्किन्छ। यशैयाको पुस्तक 1 अध्यायको 18 पदलाई राम्रोसँग नबुझेको व्यक्तिले हामी ज्योतिमा हिँड्नुपर्छ, असल जीवन जिउनुपर्छ भने पनि उसको बोली चाहिँ राम्रो भए तापनि त्यो कुरामा ऊ सफल हुन सक्दैन। यशैया अगमवक्ताले पवित्र आत्माको प्रेरणाद्वारा पहिले बोलाउनु भएर त्यो मार्फत पहिले पापको समाधान गरौँ। त्यो पापको समाधान भयो भने त्यस पछाडि के गर्ने हो भने हामी परमप्रभुको ज्योतिमा हिँडौँ। हामी परमप्रभुको ज्योतिमा हिँड्ने हो। आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ मात्र भन्छ भने त्यो अनिश्चित कुरा हो नि। त्यसैले यशैयाको पुस्तक 2 अध्याय अध्ययन गर्यौँ भने ए यसरी गर्नु चाहिँ हामी ज्योतिमा जिउने कुरा रहेछ भनेर थाहा पाउन सक्छौँ। यशैयाको पुस्तक 2 अध्यायमा यहाँ ज्योतिमा कसरी हिँड्नुपर्छ त्यसबारेमा हेर्नेछौँ। यशैयाको पुस्तक 2 अध्यायको 8 पद, तिनीहरूको देश मूर्तिले भरिएको छ। इजरायली प्रजाहरूमा सुन चाँदीले पनि भरिएको थियो, बहुमूल्य खजानाहरू पनि प्रशस्त थियो।
शारीरिक रूपमा जीवन पनि राम्रो थियो, तर त्यो सँगै देश मूर्तिले पनि भरिएको थियो। विश्वासलाई नष्ट बनाउने सबैभन्दा आधारभूत कुरा मूर्तिको कारणले विश्वास नष्ट बनाउँछ। त्यसैले ज्योतिमा हिँड्ने कुरा चाहिँ मूर्ति हटाउने कुरा ज्योतिमा हिँड्ने पहिलो कदम हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख भन्नुभएको छ। येशू नै साँचो परमेश्वर हुनुहुन्छ भन्नुहुँदै मूर्तिहरूबाट जोगिएर बस भन्नुभयो। हृदयमा मूर्तिले प्रवेश गर्छ भने पक्कै पनि इसाई जीवन भताभुङ्ग भएर अन्धकारमा जान्छ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 20 र 21 पद हेरौँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 20 र 21 पद। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 20 र 21 पद। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू, आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। परमेश्वरको पुत्र आउनुभएको छ, तर उहाँ चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। परमेश्वर संसारमा आउनु भएर हाम्रो निम्ति मर्नु भएर पुनरुत्थान हुनुभएको कारणले येशू ख्रीष्टलाई साँचो रूपमा चिन्ने हो भने इसाई जीवन हो। इसाई जीवन साँच्चै नै ठिक हुनुपर्छ, किनभने परमेश्वरको पुत्र यस संसारमा आउनु भएर म जस्तो व्यक्तिको निम्ति सट्टामा त्यो बहुमूल्य रगत बहाउनु भएर, मर्नु भएर, पुनरुत्थान हुनु भएर, अरू कुनै थोक भन्दा पनि मलाई प्रेम गर्नु भएर साँच्चै कल्पना गर्न नसकिने बलिदान गरिदिनु भयो। के उहाँ येशूज्यूको सट्टामा अरू केही राख्न सकिन्छ होला? हामीले उद्धार पाएर प्रभुज्यूको सामु जाने बेलासम्म हामीले हाम्रो हृदय विचलित गराउनु हुँदैन, अरू ठाउँमा लगाउनु हुँदैन। हृदय विचलित बनाउनु, अरू ठाउँमा मन लगाउनु, त्यो नै मूर्ति भएको हुन्छ। हृदय विचलित भयो भने वा अरू ठाउँमा हृदय गयो भने ज्योतिमा हिँड्दै गर्दा त्यसको विपरीत संसारतिर जाने हुन्छ। स्कटल्यान्डका पास्टरहरूमध्ये एकजना व्यक्ति थोमस चाल्मर्स भनिने व्यक्ति आफूले उद्धार पाउनुभन्दा अगाडि क्रिस्चियनहरूलाई नैतिक शिक्षाको प्रवचन धेरै दिएका थिए। क्रिस्चियनहरू चाहिँ यसरी जिउनुपर्छ, त्यसरी जिउनुपर्छ भनेर त्यसरी नैतिक शिक्षाको प्रवचन दिए तापनि मण्डलीमा आउने सदस्यहरूको जीवन परिवर्तन भएको थिएन। त्यसैले पास्टरको सेवाको बारेमा धेरै शङ्का थियो। तर कुनै दिन उहाँ आफैले क्रुसको प्रेम बुझ्नुभयो, प्रभुज्यूको उद्धारको कामलाई अनुभव गरेको हो। त्यसैले त्यो कुरालाई अनुभव गरिसके पछाडि मण्डलीका सदस्यहरूलाई सुसमाचार मेहनतसँग सुनाउन सुरु गर्नुभयो। उनीहरूमा क्रुसको प्रेमले प्रवेश गरेको थियो। अनि त्यस पछाडि मण्डलीका सदस्यहरू परिवर्तन भएको देखेर त्यस व्यक्तिले बुझेको कुरा थियो कि आदमको सन्तानहरू यस संसारका थोकलाई प्रेम गर्ने हृदय हुन्छ, तर यसलाई निकाल्न सक्ने बाटो छैन। अनि संसारका कुरालाई प्रेम गर्ने हृदय छ, तर त्यो कुरालाई हटाउनको निम्ति के गर्नुपर्छ? यो संसारको प्रेम भन्दा पनि अझ ठुलो प्रेम हृदयमा आएन भने त्यसलाई हटाउन सकिँदैन। त्यसैले यस संसारको सबैभन्दा ठुलो प्रेम क्रुसको प्रेम भएको कारणले परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइँदा पवित्र आत्मा आउनुभयो। त्यसैले अझ ठुलो प्रेम हाम्रो हृदयमा आयो भने मात्र यो संसारका प्रेमलाई हटाउँछ र मानिस परिवर्तन हुन्छ। नयाँ स्वभाव ख्रीष्टप्रतिको प्रेमले मैले प्रेम गरेको कुरालाई हटाउँछ र यो कुरा हामीले स्पष्ट रूपमा बुझेका छौँ। प्रभुज्यूको प्रेम हृदयमा आएको व्यक्ति, त्यो प्रेमलाई निश्चित गरी बुझेको मानिसले त्यस प्रेमको कारणले मूर्तिलाई हटाउन सक्ने शक्ति हुन्छ। त्यसैले त्यस्तो शक्ति पनि नदिनु भएर मूर्तिलाई हटाऊ भनेर उहाँले भन्न सक्नुहुन्न। श्रेष्ठ गीतको पुस्तक 8 अध्याय हेर्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 6 र 7 पद। श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 6 र 7 पद। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, त्यसको तृष्णा चिहान जस्तै हटी। त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगो झैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्। प्रभुज्यूले हामीलाई छाप लगाउनु भएको छ भन्ने कुरा कति महत्त्वपूर्ण कुरा हो। प्रभुज्यूको हृदयमा सन्तहरू छन्। हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै भन्नुभएको छ। प्रभुज्यूको पाखुरामा छाप लगाइएको भनेको चाहिँ प्रभुज्यूको सहायताले, प्रभुज्यूको पाखुराको बलद्वारा हामी बाँच्न सक्छौँ। त्यसैले प्रभुको हृदयमा सन्तहरू छन्। प्रभुज्यूको पाखुरामा क्रिस्चियनहरू भएको कारणले प्रभुज्यूको सहायताद्वारा हामी बलियोसँग बाँच्न सक्छौँ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। हामीले क्रुसको ठुलो प्रेम, प्रभुज्यूको ठुलो प्रेम पाएका छौँ। प्रभुज्यूले हामीलाई मृत्युसम्म पुगेर प्रेम गर्नुभएको कारणले प्रभुज्यूले पनि हामीले उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। परमेश्वर डाही हुनुहुन्छ। परमेश्वरको नाउँ के हो हजुरहरूलाई थाहा छ नि? त्यसबारे बाइबलमा हेऱ्यो भने अचम्मै लाग्छ। एकपटक खोजी हेरौँ। प्रस्थानको पुस्तक 34 अध्याय, परमेश्वरको नाउँको बारेमा प्रस्थानको पुस्तक 34 अध्यायको 14 पद सँगै पढ्नेछौँ। प्रस्थानको पुस्तक 34 अध्यायको 14 पद सँगै पढ्नेछौँ। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसैले परमेश्वरको नाउँ के भनिएको छ त? डाही। अनौठो छ नि? किन परमेश्वरको नाउँ डाही होला? परमेश्वर प्रेम हुनुहुन्छ। त्यसलाई उल्टो बनायो भने परमेश्वर डाही हुनुहुन्छ। प्रेम गर्ने मानिसले डाहा गर्दैन भने त्यो प्रेम होइन नि। विवाह गरेको छ, श्रीमती चाहिँ अरू केटाहरूसँग नजिक हुन्छिन्, अरू केटाहरूसँग कुरा गर्न मन पराउँछिन्, यसरी अरू ठाउँमै लाग्छिन् भने डाहा लाग्नै पर्छ कि डाहा लाग्दैन? डाहा गर्दैन भने प्रेम गर्दैन भन्ने कुरा हो। परमेश्वरको नाउँ डाही हो। त्यसैले हामी संसारमा जिउनु परे तापनि सबै थोकभन्दा परमेश्वरलाई अझ प्रेम गर्नु पर्थ्यो। तर परमेश्वरलाई भन्दा अझ संसारलाई प्रेम गर्न लाग्छ भने त्यो मूर्ति हो र त्यो हेरेर प्रभुज्यूले डाहा गर्नुहुन्छ। कुनै मानिसको निम्ति चाहिँ धन सम्पत्ति मूर्ति हुन सक्छ, सुखविलास मूर्ति पनि हुन सक्छ, स्पोर्ट्स अर्थात् खेलकुद मूर्ति पनि हुन सक्छ। विभिन्न संसारका माध्यमहरू, टेलिभिजन पनि छ, स्मार्टफोन पनि छ, यस्ता धेरै थोकहरू छन् नि। त्यसैले यस्ता कुराहरू प्रभुज्यूलाई भन्दा अझ प्रेम गर्ने थोक बनेर प्रभुज्यूलाई भन्दा अझ माया मोह भएको कुरा बन्यो भने त्यो हाम्रो निम्ति मूर्ति हुन सक्छ। हामीले संसारमा बाँच्नु पर्ने र संसारको थोकहरूलाई प्रयोग गर्नुपर्ने कुरा ठिक भए तापनि प्रभुज्यूको सामु गयो भने ठुलो समस्या हुन्छ। त्यसैले बाइबलमा भन्नुभए अनुसार लालच चाहिँ के भनेर भनेको छ त? मूर्ति पूजा हो भनिएको छ।
हाम्रो जीवनमा प्रभुज्यू भन्दा अगाडि केही कुरा छ भने त्यो हाम्रो निम्ति मूर्ति हुन सक्छ। अमेरिकाको लेखकको लेखलाई हेऱ्यो भने यस्तो कुरा आएको छ, क्रिस्चियनहरूलाई हामी बिहान 6 बजे भेला भएर फुटबल खेलौँ, यति बेला यहाँ भेला हौँ भन्यो भने क्रिस्चियनहरू हुरुरु आउँछ रे। तर हामी बिहान सबेरै 6 बजे सेवा गर्नको निम्ति अथवा अरू केही गर्नको निम्ति भेला हौ भनेर भन्यो भने आउँदैनन् रे। खेल्नको लागि चाहिँ एउटा पनि नछुटाई उपस्थित भएर तर प्रभुज्यूको कामको निम्ति भेला हौ भनेर भन्यो भने भेला हुँदैन रे। त्यो चाहिँ प्रभुज्यूको कामलाई भन्दा पनि खेल्ने कुरामा अझ रुचि राख्ने कुरा अनौठो कुरा हो नि। हाम्रो युगमा मेनियाक्स अर्थात् शौखिन मानिसहरू धेरै छन्, तर येशूज्यूको शौक गर्नेहरू, चाहना गर्नेहरू थोरै छन्। साँच्चै त्यस्ता मानिसहरू निकै थोरै छन्। परमेश्वर आत्मा हुनुभएको कारणले हृदय चाहनुहुन्छ। सबै थोक भन्दा पनि अझ प्रभुज्यूलाई प्रेम गर्ने हृदय अन्त कतै लगाउनु हुँदैन। हितोपदेशको पुस्तक 23 अध्यायमा हे मेरो छोरा तेरो हृदय मलाई दे भन्नुभएको छ। परमेश्वरले हे मेरो छोरा तिम्रो हृदय मलाई देऊ भन्नुहुन्छ। परमेश्वरले हृदय चाहनुहुन्छ। प्रभुज्यू भन्दा अझ उच्च केही कुरा नहुनलाई होसियारी गर्नुपर्छ। सबै थोक भन्दा प्रभुज्यूलाई अझ प्रेम गर्ने हृदय छ अनि परमेश्वर पहिलो प्राथमिकतामा हुनुहुन्छ भने त्यसो भए त्यस व्यक्ति आफसे आफ स्वाभाविक रूपमा ज्योतिमा हिँड्ने हुन्छ। स्पष्ट रूपमा पहिलो राजाको पुस्तक 3 अध्यायमा सोलोमनले यहोवा परमप्रभुलाई प्रेम गरे भन्नुभएको छ। तर पहिलो राजाको पुस्तक 11 अध्यायमा हेऱ्यो भने सोलोमनले अन्य जातिका स्त्रीहरूलाई प्रेम गरे भनिएको छ। त्यसैले सोलोमनले यहोवा परमप्रभुलाई प्रेम गरेका थिए, तर समय बित्दै जाँदा अन्य जातिका स्त्रीहरूलाई प्रेम गरे भन्नुभएको छ। अब प्रेम गर्ने कुरा दुईवटा भएको छ। समय बित्दै जाँदा परमेश्वरको प्रेम र अन्य जातिका स्त्रीहरूको प्रेम जुझ्न थाल्यो, बराबर हुन थाल्यो। तर अझै समय बित्दै जाँदा स्त्रीहरू अझ धेरै आएकोले उनको प्रेम ती विदेशी स्त्रीहरूपट्टि अझ ढल्केको थियो। अनि ती अन्य जाति विदेशी स्त्रीहरूले सोलोमनको हृदय तोडिदिएर पछि सोलोमन आफैले पनि हृदय यहोवा परमप्रभुबाट टाढा बनाएर अन्त्यमा ताडना पाएर देश दुई भागमा टुक्रियो। त्यसैले ज्योतिमा हिँडेको होइन तर अन्धकारमा हिँड्ने भएका थिए। सिम्सोन पनि तिम्नामा झरेका थिए नि। तिम्ना चाहिँ पलिस्ती र इजरायल बीचको सिमाना हो। अन्य जातिको स्त्रीलाई मन पराएर विवाह गरेका थिए, तर त्यो विवाह टुट्यो। त्यस पछाडि वेश्याको नजिक भए र पछि दलिलाको अँगालोमा बेरिन पुगे। पछि परमेश्वर पनि महत्त्वपूर्ण भयो र दलिला पनि महत्त्वपूर्ण भयो। दुईटैलाई त्याग्न नसक्ने अवस्था भएको थियो। पछि दलिलातर्फ अझ मन गयो, त्यसैले ताडना पाएर उसको आँखा निकालिनु परेको थियो। उनको मन परमेश्वरबाट अन्य जातिको स्त्रीतर्फ गएकोले परमेश्वरको शक्तिले सिम्सनलाई छोडेको हो। त्यसैले यहोवा परमप्रभुको ज्योतिमा हिँड्ने कुरा चाहिँ मूर्ति भयो भने त्यो मूर्ति छिट्टै हटाउनु अनि प्रभुज्यूभन्दा माथि नहुनको लागि ध्यान लगाउनुपर्छ। मन यताउति लगायो भने ज्योतिमा हिँड्दै गर्दा अन्धकारमा हिँड्ने हुन्छ। डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेस्लोनिकेमा गएको छ भन्नुभएको वचन जस्तै पावल प्रेरितको सहकर्मी डेमास कसरी प्रेरित पावललाई त्यागेर संसारलाई प्रेम गरेर थेस्लोनिकेमा गयो होला? सुरुमा प्रभुज्यूलाई महत्त्वपूर्ण विचार गरेका भए तापनि, प्रभुज्यूको कामलाई महत्त्वपूर्ण विचार गरेको भए तापनि पछि चाहिँ संसारलाई प्रेम गर्ने मन हृदयमा आएर त्यस्तो मन अझ ठूलो भएकोले संसारतर्फ गएको हो नि। हृदयमा मूर्तिले प्रवेश गर्यो भने हृदय भड्किन्छ। वचनमा आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ भन्नुभएको छ। ज्योतिमा हिँड्ने कुरा पहिलो चाहिँ प्रभुभन्दा पहिलो स्थानमा अरू केही नहुनको लागि होसियारी हुनुपर्छ। त्यो चाहिँ पुरुष अथवा स्त्रीप्रतिको प्रेम भए तापनि, पैसा भए तापनि, मान सम्मान भए पनि अथवा अरू कुनै थोक भए पनि प्रभुभन्दा पहिलो स्थानमा भयो भने त्यसलाई रोक्नु भएन भने मन यताउति भड्किन्छ। दुईवटा मन भयो भने मनमा द्वन्द्व उत्पन्न हुन्छ। त्यसपछि अन्तमा त्यो एकातिर ढल्किन्छ। यशैयाको पुस्तक 2 अध्याय एकचोटि फेरि हेरौँ। यशैयाको पुस्तक 2 अध्याय। दोस्रो चाहिँ पूर्वदेखि आएका अन्धविश्वास भनेर आएको छ। यशैयाको पुस्तक 2 अध्यायको 6 पद, तपाईले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू झैँ जोखना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। परमेश्वरले चुन्नु भएको इजरायली प्रजा चाहिँ अन्य जातिहरूसँग अलग हुनु पर्थ्यो, तर अन्य जातिहरूसँग मिलेर बसेका थिए। त्यसैले पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन् भन्नुभयो। अन्य जातिका अन्धविश्वासका कुराहरू सबै स्वीकार गरेको हो। इजरायलीहरू मिश्र देशबाट प्रस्थान हुँदा उहाँले चेतावनी दिनुभएको कुरा थियो। तिनीहरू मिश्र देशमा जीवन बिताउने क्रममा प्रस्थान भएका थिए। तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु भन्नुभयो। तर परमेश्वरको वचन पालन गर्नु भनेर आज्ञा दिनुभयो। तर इजरायलका प्रजाहरू अब कनान देशमा जिउने क्रममा अन्य जातिहरूसँग सम्बन्ध राखेर अन्य जातिका रीतिरिवाज निरन्तर स्वीकार गरेका थिए। लेवीको पुस्तक 18 अध्याय हेर्नेछौँ। लेवीको पुस्तक 18 अध्यायको 1 पददेखि 4 पदसम्म। लेवीको पुस्तक 18 अध्यायको 1 पददेखि 4 पदसम्म। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यहाँ प्रस्थान भएका इजरायली प्रजाहरूलाई परमेश्वरले आज्ञा दिनुभएको छ, तिमीहरू मिश्र देशमा 430 वर्ष अवधि जीवन बिताएका थियौ, मैले त्यहाँबाट निकालेको छु। त्यसैले मिश्रीका रीतिथिति नमान्नु। अनि तिमीहरू कनानमा जाँदैछौ, त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ भन्नुभयो। त्यसैले यहाँ गलत रीतिरिवाजको बारेमा भन्नुभएको छ। प्राचीन समयमा मिश्र देशले एकदमै धेरै मूर्ति पूजा गरेको थियो। अनि यो कनान देश चाहिँ पुरुष पुरुष बीच र स्त्री स्त्री बीच पाप गरेका थिए। त्यस पछाडि हेऱ्यो भने आफ्नै घरानाकाहरूसँग पनि सुतेका थिए। अनि पछाडि हेऱ्यो भने हजुरबुवा र नाता नातिना बीच पनि सँगै सुत्ने। लेवीको पुस्तक 18 अध्यायको तलतिर पढेर हेऱ्यो भने पशुहरूसँग सम्भोग गर्ने त्यस्तो वचन आएको छ नि। त्यसकारणले कहिल्यै पनि मिश्र देशको रीतिथिति पनि नमान्नु र कनान देशको रीतिथिति र विधिहरू पनि नमान्नु भन्नुभयो। त्यो मात्र होइन, इजरायलीहरू कनान देशमा जिउँदै गर्दा अन्य जातिहरूसँग सम्बन्ध राखेर अन्य जातिहरूको रीतिथिति र विधिहरू निरन्तर स्वीकार गर्दै तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन् भन्नुभएको छ। तिनीहरू जादुगरी गर्ने भएका थिए। त्यसैले अन्य जातिहरूले गर्ने कुराहरू जस्ताको त्यस्तै अनुसरण गरेका थिए। नहुमको पुस्तक 3 अध्यायमा हेऱ्यो भने त्यति बेलाको समयमा अश्शूर साम्राज्य झन बढी बढिरहेको थियो। नहुम 3 अध्यायमा हेऱ्यो भने अश्शूरको संस्कृतिलाई वेश्या भन्नुभएको छ, जसले चाहिँ प्रलोभन गर्छ। इजरायली देशमा नराम्रा कुराहरू धेरै आएर इजरायली प्रजाहरू परमेश्वरको चुनिएको जाति भए पनि गलत मूल्य मान्यतालाई, गलत संस्कृति पछ्याएका थिए, त्यसरी बाँचेका थिए। उनीहरूले धेरैजसो मानिसहरूले त्यस्तै गरेकोले हामी पनि पछ्याउँछौँ, यसरी गरेका थिए। बाइबल प्रस्थानको पुस्तक 23 अध्यायमा खराबी गर्न भिडसँग नलाग भन्नुभएको छ, तर मानिसहरूलाई पछ्याएका थिए।
अरू मानिसहरूले त्यस्तै गरेकोले उनीहरूले पनि त्यस्तै गरे। ज्योतिमा हिँड्ने कुरा अरू मानिसहरूले त्यस्तै गरेकोले म पनि त्यस्तै गर्नेछु भन्ने कुरा होइन नि। नयाँ नियमको युगमा पनि एउटै शिक्षा थियो। एफिसीको पुस्तक 2 अध्याय हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 3 पद। एफिसीको पुस्तक 2 अध्यायको 1 देखि 3 पद। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। हामी पनि अपराध र पापहरूद्वारा मरेको बेलामा प्रभुज्यूको अनुग्रहद्वारा उद्धार पाएर जीवित भएका छौँ। उद्धार पाउनभन्दा अगाडि यिनैमा यस संसारको रीति अनुसार पाप गरेर र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा उद्धार नपाएका मानिसहरू अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यति बेला रोमको शासन भएको समय थियो। एफिसीको सन्तहरू पनि उद्धार पाउनभन्दा अगाडि रोममा जन्मेर रोमको संस्कृतिमा भिजेर संसारको रीतिथितिलाई पछ्याएर संसारको मापदण्ड अनुसार जिएका थिए। अहिले पनि एउटै हो नि। म पवित्र यात्रामा जाँदा एफिसीमा गएको थिएँ। एफिसी चाहिँ साँच्चै सबै कुराले भरिपूर्ण धनी सहर थियो। एफिसी एकदमै ठुलो सहर हो। त्यहाँ सार्वजनिक नुहाउने ठाउँ पनि छ। अनि बाटोमा हेर्दै जाँदा प्राचीन पानीको छहरा पनि देखेको थिएँ। त्यहाँ चाहिँ स्त्रीको स्वरूप रहेको हुन्छ र स्त्रीको मुखदेखि पानी आउँथ्यो। अनि पानी खाने हो भने आफ्नो ओठ त्यो स्त्रीकोमा राखेर पिउनु पर्ने हुन्छ। प्रेरित पावलले एफिसीमा प्रचार गर्नुभयो नि, सबै कुरा उपभोग गर्ने विलासिताको सहर, सजिलै भन्यो भने फेसनको सहर, मनोरञ्जन व्यापक भएको अनि पाप पनि धेरै भएको सहर हो। अनि रोमको मानिसहरू एकदमै धेरै अध्ययन गरेका मानिसहरू हुन्। त्यहाँका मानिसहरू विवेकी, सभ्य थिए अनि त्यो सहरमा पाप पनि धेरै थियो। त्यसैले त्यस्तो अवस्थामा जिएर आएका थिए। यहाँ संसारको रीति अनुसार भनेको संसारको शैली भनेको हो। त्यसैले रीतिलाई पछ्याएर संसारको मानिसहरूको मापदण्ड अनुसार त्यस्तो शैलीमा जिएका थिए। तर प्रेरित पावलले त्यो कुरालाई सङ्केत गरेर भन्नुभयो नि। वचन एकचोटि फेरि खोजौँ। फिलिपीको पुस्तक 2 अध्याय, फिलिपीको पुस्तक 2 अध्यायको 15 पद। फिलिपीको पुस्तक 2 अध्यायको 15 पद। कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। कि तिमीहरू चाहिँ उद्धार पाएका मानिस, निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। हुन्छ, हाम्रो युग कस्तो छ? हाम्रो युग चाहिँ टेढो युग हो र सबै कुराले परमेश्वरलाई विरोध गर्ने युग हो नि। हाम्रो युग विनाशकारी युग हो। त्यसैले रक्सी पिउने, चुरोट पिउने अनि गर्भपतन पनि स्वाभाविक रूपले गर्न सक्छ। अनि आफ्नो श्रीमान श्रीमती हुँदाहुँदै अरू पुरुष स्त्रीसँग सम्बन्ध राख्ने गर्छन्। अरूले त्यसरी गरिरहेको छ, मैले गर्दा के समस्या हुन्छ, त्यसरी भन्छन्। संसारको मानिसहरूले गरेको अनुसारै गर्यो भने हुन्छ भनेर विचार गर्छन्।
त्यसैले ज्योतिमा हिँड्नु भनेको के होला? यो संसारको मानिसहरूले जस्तो जे गरे तापनि संसारको रीतिहरूलाई इन्कार गर्दै वचनलाई पक्रेर जिउने कुरा नै ज्योतिमा हिँड्ने हो। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्याय। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पद। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यो भनेको के होला? यो भुसभित्र चाहिँ अन्न हुँदैन, वास्तवमा त्यसको केही प्रयोग छैन। अनि यो भुस चाहिँ बोक्रा मात्र भएको कारणले हावा चल्यो भने सजिलै उडेर जान्छ र अन्तिममा सबै सोरेर आगोमा जलाउँछ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यसैले संसारको रीति चालचलनलाई पछ्याएर यताउति गर्ने मानिसभित्र जीवन नभएकोले त्यसो गरेको हो। धर्मी चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। किनारमा रोपेको बोट जस्तै। बोट रोपेकोले त्यो आफ्नो ठाउँमा स्थिर छ, तर दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। हाम्रो युगमा फेसनको लहरहरू, चलनहरू, फेसनको हावा धेरै चल्छन् र जान्छन् र त्यो चलनलाई पछ्याएर जिउँछन्। राम्रोसँग हेऱ्यो भने कहिले जामा घुँडाभन्दा माथि हुन्छ, कहिले घुँडाभन्दा तल हुन्छ, कहिले छालाको जुत्ता माथि हुन्छ, कहिले तल हुन्छ, अनि कहिले पाइन्ट खुल्ला हुन्छ, कहिले कसिएको हुन्छ, कपाल कहिले घुम्र्याउने, कहिले सिधा बनाउने, अनि झोला पनि कहिले सानो कहिले ठुलो। राम्रोसँग हेऱ्यो भने फेसन त्यही हो। शिक्षाको हावा चल्छ र सँगसँगै नास्तिकताको हावा पनि चल्छ, विकासवादको सिद्धान्त, धर्मनिरपेक्षताको हावा, अनि यो हावा चले अनुसार मानिसहरू पनि त्यसरी नै बहेर जान्छ। अहिले हाम्रो युगमा कति धेरै सिद्धान्तहरू छ, अनि पैसा पैसा भन्दै पैसालाई पछ्याएर जान्छ। त्यसैले चुपचापसँग हेऱ्यो भने जीवन जिउने सम्पूर्ण उद्देश्य थाहा नभएर अरूले जे गर्छ त्यसलाई पछ्याएर जान्छ। मैले बाइबल पढ्दा यो साँच्चै ठिक कुरा हो, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमोथीको पुस्तक 4 अध्यायमा भएको वचन अनुसार, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, बाइबललाई घृणा गर्छन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्। हाम्रो युगमा हेर्नुहोस्, अहिले चाहिँ सबैभन्दा धेरै सुन्न तृष्णा गर्ने युग हो। त्यसैले आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। पहिलाको समयमा चाहिँ यो बुझ्न सकिँदैन थियो, किनकि त्यति बेला चाहिँ शिक्षकहरू धेरै भएको समय थिएन। तर अहिले हाम्रो युगमा युट्युब भन्ने कुरा छ। त्यहाँ हेऱ्यो भने आफूले सुन्न चाहेका कुराहरू सबै छ। होस हराएको छ, हो नि? आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। सबैभन्दा शिक्षक धेरै भएको समय हामी जिरहेको युग हो। त्यसैले आफूलाई मन परे अनुसार युट्युबमा सब्सक्राइब गरेर शिक्षकहरू धेरै थुपार्छन्, त्यतातिरै पछ्याएर जान्छ। किन?
किनकि आजकलको चलन त्यही हो। बाइबललाई पछ्याएर जानुपर्ने हो, तर अरू कुरालाई पछ्याएर जान्छ। बाइबलको वचन हृदय र विचारभित्र गयो भने मात्र ज्योतिमा हिँड्न सक्ने हो। तर घरिघरि अरू कुरा मात्र निरन्तर सुनेकोले, अरू कुरा मात्र दिमागमा भरिएकोले आफैलाई पनि थाहा नभई युट्युबको हावामा बहेर अनौठो ठाउँतिर उडेर जान सक्छ भनेको हो। यो संसारमा गलत विचारधाराहरू पनि धेरै छन्, गलत धर्महरू पनि एकदमै धेरै छन् नि, गलत शिक्षाहरू पनि एकदमै धेरै छ। त्यसैले यो हावामा बहेर जाने युग हो। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। हामी यो संसारमा जिउनु परे तापनि क्रिस्चियनहरू, म चाहिँ खोलाको किनारमा रोपेको बोट हुँ। क्रिस्चियनहरू खोलाको किनारमा रोपिएकोले त्यहाँ स्थिर भएको रुख हो। हावा चल्यो भने हल्लिन सक्छ, तर त्यो आफ्नो ठाउँ हो नि। त्यसैले बहेर जानु हुँदैन। यहाँ रोपिएको बोट भन्नुभएको छ, जङ्गली रुख होइन। त्यसलाई ल्याएर प्रभुज्यूले जबरजस्ती रोपेर राखिदिनु भएको हो। मालिक भएको रुख हो। क्रिस्चियनहरू मालिक भएको रुख हो, भुस होइन नि। त्यसैले त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यसको जरा खोलाको छेउमा फैलिएकोले बलियो छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। उद्धार पाएर धेरै समय नभएको मानिसले थोरै समयमा नै फल फलाउँछ, अनि उद्धार पाएर धेरै समय भएको मानिसले त्यही अवस्थामै फल फलाउँछ अनि आफ्नो स्तरदेखि निरन्तर फल फलाउँछ। त्यसकारणले दानिएलले अन्य जातिको देशमा पनि फल फलाएका थिए नि। त्यसैले चाहे जस्तो स्तरमा होस् वा जस्तो जागिरमा होस्, पक्का गरी आफ्नो स्थानमा प्रभुजीले दिनुभएको पोषणद्वारा फल फलाउँछ। त्यसैले संसारको चलनलाई पछ्याएर, संसारलाई पछ्याएर जिउने मानिस जीवन नभएको कारणले त्यसरी पछ्याएर जान्छ। मुडा पनि खोलाको नदी तलतिर बगेर आउँदा सबै बगेर आउँछ, तर जीवित माछा फरक हुन्छ नि। पानीको बहावको विरुद्ध जाने शक्ति हुन्छ। क्रिस्चियनहरू जिउँदो माछा हो। जीवन भएको माछा भएको कारणले माछाले दायाँ बायाँ पुच्छर हल्लाएर अघि बढेको जस्तै, अघि बढ्ने बल आएको जस्तै संसारको विरुद्धमा जान सक्ने बल क्रिस्चियनहरूमा आएको छ। त्यसैले बाइबलको वचन खोज्नेछौँ। फिलिपीको पुस्तक हेर्नेछौँ। फिलिपीको पुस्तक 2 अध्याय। फिलिपीको पुस्तक 2 अध्यायको 16 पद। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। जीवनको वचन दरिलो गरी पक्रेर दौडने हो। हामीले रीतिथिति चलनलाई पक्रिने होइन, तर जीवनको वचन पक्रेर त्यसपछि दौडने हो। र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। हामी दौडने हो भने हाम्रो लक्ष्य निश्चित हुनुपर्छ। फिलिपीको पुस्तक 3 अध्याय हेर्नेछौँ। फिलिपीको पुस्तक 3 अध्यायको 13 पद। फिलिपीको पुस्तक 3 अध्यायको 13 पद। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। लक्ष्य निश्चित गरेर उद्देश्य निश्चित भएको मानिस व्यस्तसँग दौडिरहेकोले संसारको रीतिथितिहरूलाई विरोध गर्न सक्छ, हो नि? त्यसपछि यशैयाको पुस्तक 2 अध्याय फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 2 अध्याय, यशैयाको पुस्तक 2 अध्यायको 7 पद। संसारको रीतिहरूलाई विरोध गर्ने कुरा चाहिँ ज्योतिमा हिँड्ने हो। यशैयाको पुस्तक 2 अध्यायको 7 पद। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ, तिनीहरूका धनको अन्त्य छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ, तिनीहरूका रथहरूको केही गन्ती नै छैन। इजरायली प्रजाहरू परमेश्वरले चुन्नुभएको जाति हो। पहिला परमेश्वरले इजरायलीहरूलाई बोलाउनुहुँदा स्वर्गको आशा पछ्याउने गरी बोलाउनु भएको थियो। तर इजरायल यति बेलाको समयमा भौतिक कुराहरूको प्रशस्तता उपभोग गर्दै थिए। तिनीहरूका देश सुन र चाँदीले भरिएको छ। उनीहरूको देशमा धेरै धन सम्पत्ति थुप्रिएको थियो अनि लोभै लोभले भरिएको थियो। त्यसैले बाइबल यशैयाको पुस्तकदेखि पढी हेऱ्यो भने अझ धेरै कुरा पाउनको लागि प्रजालाई दुर्व्यवहार गर्ने, शोषण गर्ने, लुट्ने, यसरी गरेर उनीहरूको देशमा धेरै धन सम्पत्तिहरू थुपारेका थिए। त्यसैले ज्योतिमा हिँड्ने कुरालाई के भन्नुभएको होला? हामी ज्योतिमा हिँड्ने भनेको चाहिँ सन्तुष्टि हृदयले जिउनु नै पक्का हो। उत्पत्तिको पुस्तक 4 अध्याय 5 अध्यायमा पढी हेऱ्यो भने कैनको सन्तानले पृथ्वीको थोकहरू विकास गरेर सभ्यता बढाएका थिए। अनि उत्पत्तिको पुस्तक 4 अध्यायमा कैनले सहर बनाएर सहरी सभ्यता भव्य रूपमा निर्माण गर्ने नै कैनको सन्तानहरू हुन्। उनीहरूले सङ्गीतको बाजाहरूको विकास गरे, सङ्गीतको विकास गरे र कलाको विकास गरेर प्रविधिको विकास गरेका थिए। उनीहरूले सबै किसिमका काँसो, फलामका हतियारहरू बनाएर सभ्यतालाई उच्चतम रूपमा बढाएका थिए। उत्पत्तिको पुस्तक 5 अध्यायमा सेतको सन्तानपछि परमेश्वरका छोराहरूले केही बनाए भनेर त्यसरी भनेको कुरा छैन। उनीहरूले खेती किसानी गर्दै स्वर्गलाई हेर्दै जिएका थिए। त्यसकारणले कैनको सन्तान चाहिँ पृथ्वीमा आशा भएकोले पृथ्वीको कुरा सबै विकास गरेर पृथ्वीको कुरा खोजी गरे। तर सेतको सन्तान चाहिँ जाने बाटो पुरै फरक भयो। अहिले पनि कैनको सन्तान, उद्धार नपाएको मानिस पृथ्वीको कुरालाई एकदमै राम्रोसँग विकास गरेर सबै कुरा थुपारेर संसारको कुरालाई पछ्याउने त्यस्तै लक्ष्य बनाएको छ। तर क्रिस्चियनहरूको यो संसार स्थायी बसोबास गर्ने ठाउँ होइन। हामी चाहिँ एकछिनपछि गइहाल्ने प्रवासी हौँ, हामी यात्री हौँ। त्यसकारणले गर्दा सन्तुष्टि हृदयले माथिको कुराको खोजी गर्नको लागि बोलावट पाएको कारणले सन्तुष्टि हृदयले माथिको कुराको खोजी गर्दै जिउनु नै ज्योतिमा हिँड्ने हो। बाइबल पहिलो तिमोथीको पुस्तक हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्याय, पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 पद। सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यहाँ धनी हुने इच्छा गर्नेहरू भनेको इमान्दारी रूपले मेहनत गरेर नजिउनु भनेको चाहिँ होइन। इमान्दारी भएर मेहनत गरेर जिउने कुरा राम्रो हो, तर कसरी गर्यो भने पैसा राम्रोसँग कमाउने, कसरी गर्यो भने मिठोसँग खाएर राम्रोसँग जिउने, कसरी गर्यो भने सम्पत्ति धेरै थुपार्ने, यस्तो कुराहरूको घरिघरि खोजी गरिरहन्छ भने शैतानले गलत शिक्षाहरू राखिदिन्छ। यसरी गर्यो भने पैसा कमाउन सकिन्छ, विवेकलाई अलिकति ठग्यो भने पैसा कमाउन सकिन्छ नि, यसरी भनेर शैतानले विभिन्न परीक्षाहरूमा पार्छ। त्यसैले कमिला जस्तै जागरिलो भएर, इमान्दार भएर जिउनु पर्ने हो, तर धनी हुने इच्छा गर्नेहरू, यो भनेको प्रभुज्यूले चाहिँ त्यसरी विचारै गर्नुभएको छैन, तर आफ्नै तरिकाले कसरी गर्यो भने यो संसारमा मिठोसँग खाएर राम्रोसँग जिउने होला, त्यो कुराको योजना गरिरहेको अवस्थामा शैतानले हामीलाई परीक्षा गर्न सजिलो हुन्छ। यहूदा इस्करियोत पनि पैसाप्रतिको लोभ भएको कारणले शैतानले तिमीले येशूलाई बेच्यौ भने पैसा कमाउन सकिन्छ नि यसरी भन्दा उनले त्यो कुरा तुरुन्तै स्वीकार्यो। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। प्रभुज्यूलाई प्रेम नगरिकन पैसालाई प्रेम गर्नेहरू, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यसकारणले बाइबलमा भन्नुभयो, सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो। सन्तुष्ट सहितको भक्ति कसरी गर्यो भने इसाई जीवन ठिकसँग जिउने होला भन्ने त्यस्तो हृदय लिएर जिउनुपर्छ भन्ने कुरा हो। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। हामी खाली हातमा आएका हौँ र खाली हातै जान्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। वास्तवमा चाहे राम्रो ठुलो घरमा सुत्नु वा एउटा सानो डेराको घरमा सुत्नु, निन्द्रा लागेपछि दुवै उस्तै हुन्। अनि पैसा धेरै थुपारेको मानिसले पनि दिनको 3 छाक मात्र त खाने हो नि, त्यसकारणले अलिकति मात्र फरक हो। त्यसैले धेरै ऋण लागेर पैसा खर्च गर्न नसक्नु वा धेरै धन थुपारेर पनि खर्च गर्न नसक्नु दुवै उस्तै हो नि। अलिकति फरक छ, तर त्यस्तो ठुलो भिन्नता छैन। यदि आफूसँग कतिवटा बिल्डिङहरू छ, त्यो राम्रो हो, तर त्यो बिल्डिङ सबै आफूले प्रयोग गर्न सक्ने पनि त होइन नि। त्यसकारणले त्यो कुरालाई गम्भीर रूपमा विचार नगर्नु भनेको हो। हामी यो संसारमा एकछिन परदेशीको रूपमा जिरहेका छौँ, तर संसारमा राम्रो राम्रो कुराहरू धेरै थुपार्न खोज्ने, हामीलाई संसारको कुराहरू जीवन जिउँदा आवश्यक हुने कुराहरू मात्र हो, तर यो संसारको कुराहरूमा कहिले आशा राख्नु हुँदैन। त्यसैले आम्दानी थोरै भए पनि इसाई जीवन राम्रोसँग जिउने कुरा झन राम्रो हुन्छ। आम्दानी धेरै छ तर इसाई जीवनमा घाटा भयो भने त्यसलाई केले क्षतिपूर्ति गर्न सकिन्छ र भनेको। त्यसैले बाइबलमा भन्नुभयो, ज्योतिमा हिँड्नु भनेको सन्तुष्टि हृदयले जिउनु हो, आत्मा संयमी भएर जिउनु हो। हामी चाहिँ लक्ष्य पुरै फरक भएको मानिसहरू हौँ। हामी संसारमा जिइरहेको भए तापनि हामी संसारका मानिस होइनौँ। एकचोटि वचन फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 2 अध्याय, यशैयाको पुस्तक 2 अध्यायको 7 पद, यशैयाको पुस्तक 2 अध्यायको 7 पद, यशैयाको पुस्तक 2 अध्यायको 7 पद। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। त्यसैले हामीले जीवन जिउँदा अनौठो लोभहरू आयो भने इसाई जीवनको लागि घातक पनि हुन सक्छ। त्यसैले हामीले हाम्रो हृदयमा यस्तो कुराहरू अलिकति पनि छिर्न सक्ने ठाउँ नहुने गरी एकदमै होसियारी हुनुपर्छ। मैले एउटा कहानी सुनेको थिएँ। पुरानो समयमा लिडिया भन्ने देश थियो। लिडियाको राजधानी चाहिँ सार्डिस थियो। अनि लिडिया चाहिँ अति उच्च चट्टानमाथि भएको सहर भएको कारणले त्यसलाई आक्रमण गरेर कब्जा गर्न असम्भव थियो। त्यसैले यो सहर कहिले नष्ट हुँदैन होला भनेर विचार गरेका थिए। अनि पर्सियाका सेनाहरूले जति नै आक्रमण गरे पनि जित्न सकेका थिएनन्। तर लिडियाको एकजना सिपाहीले गल्तीले उनको टोप भिरबाट खस्छ। त्यसैले सुटुक्कै भिरबाट ओर्लेर आफ्नो टोप लिएर माथि गएको हुन्छ। त्यति बेला ठ्याक्कै पर्सियाको मानिसले देख्छ, ए गुप्त बाटो रहेछ। एउटा टोप तल झरेको कारणले गुप्त बाटो पत्ता लागेकोले त्यो लिडिया देश पूर्ण रूपले नष्ट भयो। त्यसकारणले सिपाहीको एउटा गल्तीको कारण त्यस्तो भएको हो। जित्न नसक्ने किल्ला एउटा सानो दरारको कारण, एउटा सानो गल्तीले गुप्त बाटो पत्ता लागेको हो। दियाबलसलाई मौका नदेऊ भन्नुभएको छ, तर शैतानले हाम्रो हृदयलाई निरन्तर आक्रमण गरिरहन्छ र हामीभित्र एउटा प्वाल भयो भने त्यहाँदेखि शैतान प्रवेश गरेर हाम्रो इसाई जीवन बर्बाद बनाउँछ। त्यसकारणले हामीभित्र कुनै प्वाल अर्थात् शैतानले मौका नपाउने गरी साँच्चै होसियारी हुनुपर्छ। जुकाका दुई छोरीहरू छन् भन्ने वचन अनुसार जुकाको चाहिँ दुईवटा छोरीहरू छन् भनिएको छ। देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। जुका मानिसमा टाँसियो भने दुवैतर्फबाट रगत चुस्छन्। त्यसरी जुका टाँसिएर रगत चुसेको जस्तै इसाई जीवन पुरै चुस्ने कुरा टाँसिन सक्छ भनेको हो। त्यसकारणले मेरो इसाई जीवनमा केही टाँसिएर घाटा गराउने कुरा, बेफाइदा गराउने कुरा छ भने त्यसलाई छिटो छिटो हटाउने कुरा राम्रो होइन र? 8 पद हेर्नेछौँ। यशैयाको पुस्तक 2 अध्यायको 8 पद। तिनीहरूको देश मूर्तिले भरिएको छ, आफ्नै हातका कामलाई तिनीहरू पुज्छन्, तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई। 9 पद सँगै पढौँ। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ, तिनीहरूलाई क्षमा नगर्नुहोस्। यहाँ महत्त्वपूर्ण कुरा भन्नुभएको छ, मूर्ति बनाएर। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ, तिनीहरूलाई क्षमा नगर्नुहोस्। कहाँ घुँडा टेक्नुपर्छ भने केवल परमेश्वरलाई मात्र आराधना गरेर परमेश्वरको अघि मात्र घुँडा टेक्नुपर्ने थियो, तर गलत ठाउँमा घुँडा टेकेका छन्। तिनीहरूलाई क्षमा नगर्नुहोस्। हामी इसाई जीवन जिउँदा क्रिस्चियनले घुँडा टेक्नै नहुने, झुक्नै नहुने कुरा छ। त्यो कुरा बाइबलमा हेर्नेछौँ। पहिलो राजाको पुस्तक 19 अध्याय। पहिलो राजाको पुस्तक 19 अध्याय। पहिलो राजाको पुस्तक 19 अध्यायको 18 पद। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। परमेश्वरले चुन्नुभएको इजरायलले आफ्नो मन बाँधेर बाललाई पुज्दा, बाललाई नपुज्ने चाहिँ 7000 जना बाँकी रहेका थिए। ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। मूर्तिलाई चुम्बन गरेको के हो? मूर्तिलाई आफ्नो प्रेमको पात्र बनाएको हो र त्यसको खुट्टामा चुम्बन गरेको चाहिँ मूर्तिलाई आत्मसमर्पण गरेको हो। तर प्रभुलाई चुम्बन गरेर प्रभुको अघि मात्र घुँडा टेक्ने मानिस 7000 जना थिए। हामीले इसाई जीवन जिउँदा घुँडा टेक्नु नहुने कुराहरू छ। हाम्रो युगमा इमान्दारी भएर पैसा कमाउनु पर्छ, तर पैसाको अघि घुँडा टेक्नु हुँदैन नि। पैसाको लागि नीच हुनु हुँदैन। हामी जीवन जिउँदा कुनै पुरुष वा स्त्रीको प्रलोभनमा घुँडा टेक्नु हुँदैन, जीवन बिग्रिन्छ। रक्सीको अगाडि घुँडा टेक्नु हुँदैन। हामीले जीवन जिउँदा परमेश्वर बाहेक, येशूज्यू बाहेक अरू कुराको अघि घुँडा टेक्छौँ भने त्यो कुरा प्रभुज्यूले मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ। हामी किन जिउँछौँ? इसाई जीवन जिउनको लागि हो। यो संसारमा प्रभुज्यूलाई चुम्बन गर्ने मानिसहरू छन्। उद्धार निश्चित पाएको मानिस प्रभुज्यूलाई चुम्बन गरेको मानिसहरू हुन्। बाइबल भजन सङ्ग्रहको पुस्तक 2 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको 12 पद। भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको 12 पद।
पुत्रलाई चुम्बन गर, नत्र त ऊ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। पुत्रलाई, येशूज्यूलाई चुम्बन गर, यो भनेको स्पर्श गर्नु हो। त्यसकारणले प्रभुज्यूसँग ठिक सम्बन्ध बनाएर साँच्चै नै उद्धार पाउने काम येशूज्यूलाई चुम्बन गरेको हो। येशूज्यूलाई प्रेमको पात्रको रूपमा स्वीकार गर्ने हो। अनि येशूज्यूको पाउमा चुम्बन गर्नु भनेको येशूज्यूलाई मालिक बनाएर प्रभुज्यूलाई दण्डवत गरेर जिउनेछु भन्ने त्यस्तो अर्थ हो। त्यसकारणले हामीले प्रभुज्यूको अघि घुँडा टेक्ने हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ। हामी प्रभुज्यूको अघि घुँडा टेक्छौँ। ज्योतिमा हिँड्ने हो भने यसरी गर्न दृढ सङ्कल्प चाहिन्छ, हो नि? बाइबलमा घुँडा टेकेर प्रार्थना गरे भन्ने कुरा जस्तै हामीले प्रभुज्यूको अघि घुँडा टेकेर प्रभुज्यूको सहायता मागेर जिउनु नै ज्योतिमा हिँडेको हो। हामी जसरी भए पनि प्रभुज्यूको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। न्याय आसनको सामुन्ने जसरी भए पनि प्रभुज्यूको अघि घुँडा टेक्छौँ। रोमीको पुस्तक 14 अध्यायमा भन्नुभए अनुसार प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ। प्रभुज्यूको अघि घुँडा टेक्नु बाहेक अरू कुनै विकल्प हुँदैन। हुन्छ। त्यसकारणले मूर्तिको अघि घुँडा नटेक्ने कुरा नै ज्योतिमा हिँड्ने कुरा हुन्छ। संसारमा जिरहेको भए तापनि संसारको रीतिरिवाजमा नझुक्नु नै ज्योतिमा हिँडेको हो। संसारको साथीहरूले प्रलोभन दिए तापनि प्रलोभनको अघि घुँडा नटेक्नु त्यो ज्योतिमा हिँड्नु हो। अनि कष्ट आपत्ति आपद विपद आए तापनि त्यसको अघि घुँडा नटेकेर बलियो गरी खडा भएर जाने कुरा नै ज्योतिमा हिँडेको हो। संसारको मानिसहरूले जे भनेर भने पनि त्यो कुरामा वास्ता नगर्नुहोस्। यदि प्रभुज्यूको इच्छा निश्चित हो भने प्रभुज्यूको इच्छा अगाडि चुपचाप हिँड्ने कुरा ज्योतिमा हिँड्ने हो। जुनसुकै कुराको अघि घुँडा टेक्ने त्यो कुरा मिल्दैन। लुथरले धर्म सुधारको अभियान गर्दाखेरि रोमको पोपहरूले कति धेरै लुथरलाई त्यसरी नगर्नु भनेर फकाएका थिए, तर लुथर त्यो कुरामा नफसिकन र त्यो कुरामा घुँडा नटेकेको कारणले क्याथोलिकको आदि जति प्रोटेस्टेन्ट भए। प्रेरित पावलले यहुदी धर्मावलम्बीहरूको गलत शिक्षाप्रति हामी एकै पलका निम्ति पनि झुकेनौँ भन्नुभएको छ। गलत शिक्षामा झुक्यो भने नाश हुन्छ। हामी इसाई जीवन जिउँदा घाँटीहरूमध्ये बलियो घाँटी छ। वचनमा भन्नुभयो घाँटी धरहरा जस्तै छ। श्रेष्ठ गीतको पुस्तक 4 अध्याय 7 अध्यायतिर हेऱ्यो भने सल्लुमीको घाँटी दाउदको सहर जस्तै 1000 ढाल झुन्डिएका छन्, ती सबै योद्धाहरूको ढाल हुन् भन्नुभएको छ। धरहरा बलियो गरी बनिएको हुन्छ। हतियार राख्ने ठाउँ भएकोले त्यहाँ 1000 ढाल झुन्डेको कारणले जति आक्रमण गर्दा पनि ढल्दैन। श्रेष्ठ गीत 7 अध्यायमा तिम्रो घाँटी हस्ती हाडको धरहरा जस्तै छ भन्नुभएको छ। हस्ती हाड कति महँगो हुन्छ। अहिलेसम्म हाम्रो मण्डलीले सुसमाचार प्रचार गरिरहेको छ र विश्वव्यापी रूपमा मिसनको काम गरिरहँदा झुटो शिक्षामा नझुकिकन अन्तिमसम्म सुसमाचारमा केन्द्रित भएर जिएर आउनुभएको त्यस्तो मानिसहरू हुनुहुन्छ। त्यो घाँटी अति नै बलियो हो। झुटो कुरामा घुँडा नटेकिकन केवल सुसमाचारको लागि जिएर आउनुभएको मानिसहरू धेरै हुनुभएको कारणले, त्यही कारणले गर्दा नै अहिलेसम्म सुसमाचार प्रचार भइरहेको छ। हाम्रो मण्डलीमा राम्रोसँग हेऱ्यो भने महँगो घाँटी भएको मानिसहरू हुनुहुन्छ। अवश्य पनि हामी सबैको महँगो घाँटी हो। उद्धार पाएको कारणले, उद्धार पाएकोले महँगो घाँटी हो। अनि बलियो घाँटी भनेको के हो भने झुटो कुरामा नझुक्ने घाँटी हो। हितोपदेशको पुस्तक 30 अध्यायमा पनि पशुहरूमध्ये बोका, बोका चाहिँ जिद्दीपनलाई बताउँछ, तर राम्रो अर्थमा जिद्दीपना हो।
प्रभुज्यूको इच्छा निश्चित हो भने त्यो कुरामा अन्तिमसम्म ढिट भएर त्यो कुरालाई पक्रिन्छ भने त्यो अति नै मोलको हुन्छ। अब्राहम कल्दीहरूको उरदेखि निस्केर कनानतिर जाँदा वरिपरिका मानिसहरूले रोक्न खोजे तापनि अन्तिमसम्म प्रभुज्यूको इच्छा भएको कारणले गएको थियो नि। त्यस्तो जिद्दीपन हो। अनि रुथ, उनी चाहिँ मोआबी स्त्री हुन्, तर उनको बुवा आमा पनि थियो, दाजुभाइहरू थिए, साथीहरू पनि थिए, तर त्यो सबै त्यत्तिकै पछाडि छोडेर आफ्नो सासू आमालाई पछ्याएर गएको थियो। तिमी किन यस्तो जिद्दी गर्छौ भनेर रुथलाई सायद उनको सासू आमाले त्यसरी भनेको पनि थियो कि थाहा छैन, तर त्यो जीवनको बाटो भएको कारणले गएको हो नि। त्यस कारणले राम्रो अर्थमा जिद्दी गर्नु आवश्यक हुन्छ। इतिहासमा येशूज्यूको कारण शहीद भएका मानिसहरू कति धेरै छन्। उनीहरू सबै प्रभुज्यूको इच्छा भएको कारणले झुटो कुरामा झुकेका थिएनन्। भजन सङ्ग्रहको पुस्तक 72 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 72 अध्यायको 14 पद। भजन सङ्ग्रहको पुस्तक 72 अध्यायको 14 पद। अत्याचार र हिंसाबाट उनले तिनीहरूको प्राण मोल तिरेर छुट्याउनेछन्, किनकि उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य छ। यहाँको रगत शहीदको रगतलाई भनिएको हो। यो भजन सङ्ग्रह 72 अध्याय चाहिँ ख्रीष्टको बारेमा वचन हो। येशू ख्रीष्ट आउनु भएर, उद्धार पूरा गर्नु भएर अनि सुसमाचार प्रचार गर्ने क्रममा धेरै मानिसहरूले रगत बगाउनु परे तापनि त्यो रगत प्रभुज्यूको अघि अति नै बहुमूल्य छ। प्रेरित पत्रुस क्रुसमा उल्टो टाँगिएर मर्नुभयो। 12 चेलाहरूले कति धेरै कष्टहरू भोग्नुभयो। अनि अन्ड्रियास चाहिँ एक्स आकारको क्रुसमा टाँगेर मर्नुभयो। मैले एकचोटि खोजेर हेर्दा कनानी सिमोन, 12 चेलाहरूमध्येको एकजना चेला सिमोन आराले चिरिएर दुई टुक्रा भएर मर्नुभयो। यशैया पनि आराले चिरिएर मर्नुभयो अनि कनानी सिमोन पनि त्यसरी मर्नुभयो। क्रिस्चियनहरू मूर्तिको अघि नझुकिकन केवल प्रभुज्यूको अघि झुकेर जिउनु भएको थियो। यशैयाको पुस्तक 2 अध्याय हेरौँ। यशैयाको पुस्तक 2 अध्यायको 10 पदमा हेऱ्यो भने परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। घमण्डी मानिस, अभिमानी नजर भएको मानिस, त्यस्तो मानिसहरू सबैको इन्साफ हुन्छ भनेर भन्नुभएको छ। त्यसो भए कसरी जिउनु चाहिँ ज्योतिमा हिँड्नु होला? नम्रताको बाटो हिँड्नु, त्यो नै ज्योतिमा हिँड्नु हो। आजकल हेर्नुभयो भने संसार पुरै उल्टो भएको छ। घमण्डीहरू आफ्नो पिआरमा धाक लगाउने, आफ्नो गौरव गर्ने, घमण्डीहरू आशिषित हुने युग हो। नम्र मानिसलाई मूर्ख मानिस जस्तै विचार गर्छ, तर त्यो होइन। नम्रताको बाटो हिँड्नु नै ज्योतिमा हिँड्नु हो। प्रभुज्यू नम्र हुनुभएको कारणले उहाँले कसलाई प्रयोग गर्नुहुन्छ? नम्र मानिसलाई प्रयोग गर्नुहुन्छ। येशूज्यू विनम्र र कोमल हृदयको हुनुहुन्छ। त्यसैले नम्रताको बाटो हिँड्ने मानिस, त्यो मानिस पक्का गरी प्रभुज्यूको ज्योतिमा हिँड्ने मानिस हुन्छ। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। परमेश्वरबाट प्रयोगमा आएको मानिसहरूको एउटै विशेषताहरू चाहिँ सबै नम्र व्यक्तिहरू हुन्। अब्राहमले म केवल माटो र खरानी मात्र हुँ भनेर भन्नुभएको छ। परमेश्वरको अघि माटो र खरानी मात्र हुँ। अनि प्रेरित पावलले किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ भन्नुभयो। प्रेरित पावल साँच्चै नम्र हृदयले काम गरेको हुनाले कल्पना नै गर्न नसकिने ठूलो अनुग्रह पाउनुभयो। त्यसैले नम्र व्यक्तिलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। हामीहरू नम्र भएको कारणले नै उद्धार पाएका हौँ। नम्र व्यक्तिसँग बुद्धि हुन्छ। आदर आउन अघि नम्रता आउँछ। नम्र व्यक्तिले आदर पाउँछ र नम्र व्यक्ति चाहिँ समय भयो भने प्रभुज्यूले त्यसलाई उच्च पार्नुहुन्छ। त्यसैले नम्र व्यक्ति प्रभुज्यूमा महान बन्छ। मुख्य कुरा नम्रता हो। बाइबल पढ्यो भने परमेश्वरले सबै नम्र व्यक्तिहरूलाई प्रयोग गर्नुभएको छ। अनि नम्र व्यक्तिको हृदयमा शान्ति हुन्छ। हृदय होच्याएर जियो भने अरू मानिसको राम्रो भयो भने आफूलाई पनि राम्रो लाग्छ नि। तर हृदय घमण्ड भयो भने अरू कसैको राम्रो भयो भने सहनै सक्दैन। हृदय कठोर हुन्छ। हृदयमा शान्ति हुनको लागि हृदय होच्याएर आफ्नो ठाउँदेखि आफूले के गर्नुपर्छ भन्ने कुरा थाहा पाएर आफूले गर्नुपर्ने काम चुपचापसँग गर्ने, त्यो कुरा नै ज्योतिमा हिँड्ने हो। अनि नम्र भयो भने अरूलाई क्षमा पनि सजिलै गर्न सक्छ। मानिसलाई किन क्षमा गर्न सक्दैन? हृदय घमण्डी भएकोले क्षमा गर्न सक्दैन। हृदय होच्यायो भने क्षमा सजिलै गर्न सक्छ अनि हृदयमा शान्ति हुन्छ। त्यसैले नम्रता र आज्ञाकारिता त्यो नै ज्योतिमा हिँड्ने कुरा हो। अन्तत आफ्नो क्रुस बोकेर प्रभुज्यूलाई पछ्याउने कुरा ज्योतिमा हिँड्ने हो। त्यसैले नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र? मानिसमा धेरै आश राख्नु हुँदैन, रथहरूमा आशा राख्नु हुँदैन र आँखाले देखिने शक्ति अधिकारमा आशा नराख्ने, तर प्रभुज्यूमा पूर्ण रूपले आशा राखेर जिउने, त्यो नै ज्योतिमा हिँड्ने हो। ज्योतिमा हिँड्ने मानिसले यसरी गर्छ। 5 पदमा, हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। एक्लै होइन, तर आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यो घोषणा गरेको हो नि। त्यसैले ज्योतिमा हिँड्ने मानिसहरू आफ्नो परिवारहरू, आफन्तहरू र छिमेकीहरूलाई के भनेर भन्छ? आओ हामी ज्योतिमा हिँडौँ, एक्लै होइन, तर हामी परमप्रभुको ज्योतिमा हिँडौँ भनेर घोषणा गरेको हो। त्यसैले ज्योतिमा प्रवेश गरेर ज्योतिमा हिँड्ने त्यो मानिस कहाँ जान्छ? ज्योतिको संसारमा प्रवेश गर्छ। तपाईका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईको सुख चैनको नदीबाट तपाईले तिनीहरूलाई पियाउनुहुन्छ। हामीले ज्योति पाएर ज्योतिमा जिइरहेका छौँ र ज्योतिद्वारा प्रभुज्यूको ज्योति हेरिरहँदा ज्योतिमय संसारमा हामी प्रवेश गर्छौँ। त्यसैले आज हामीले एकछिन सिके अनुसार को चाहिँ प्रभुज्यूको ज्योतिमा हिँड्न सक्छ? अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। पापको समस्या समाधान भएको मानिस, त्यो मानिस ज्योतिमा प्रवेश गरेको मानिस हो र ज्योतिमा आएको मानिस ज्योतिमा हिँडडुल गर्न सक्छ। तर ज्योतिमा हिँडडुल गर्ने कुरालाई सजिलै विचार गर्यो भने यसको विपरीत हिँड्ने हुन सक्छ। त्यसैले मूर्तिलाई हटाउने कुरा ज्योतिमा हिँड्ने हुन्छ। र त्यसपछि ज्योतिमा हिँड्ने भनेको के हो भने यहाँ भन्नुभए अनुसार पूर्वदेखि आएको अन्धविश्वास र अन्य जातिहरूदेखि आएको कुरालाई, यो कुरालाई विरोध गरेर जिउने कुरा ज्योतिमा हिँड्ने हो। अनि यो संसारमा एकदमै राम्रो थोकहरू नथुपार्नु, हामी इमान्दारी भएर मेहनत गरेर जिउनुपर्छ, तैपनि सन्तुष्टि हृदयले माथिको कुराको खोजी गर्दै स्वर्गमा धन थुपार्दै जिउने त्यो बाटो छानेर जिउनु नै ज्योतिमा हिँड्नुहुन्छ। अनि प्रभुज्यूलाई प्रेम गरेर, प्रभुज्यूको अघि घुँडा टेकेर, प्रभुज्यूको अघि आत्मसमर्पण गरेर जिउनु, त्यो ज्योतिमा हिँड्नु हो। अनि ज्योतिमा हिँड्ने मानिस, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। अहिले अन्धकारमा भएको मानिसहरूलाई निमन्त्रणा गर्दै सँगै ज्योतिमा हिँड्न सक्ने गरी गर्नुपर्छ। अनि हामी ज्योतिमा सँगै हिँड्दै गर्दा ज्योतिको संसारमा जानेछौँ। सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, हामीहरूलाई प्रभुज्यूको अनमोल रगतले उद्धार गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ। आज अध्ययन गरेको वचन हाम्रो हृदयमा राखेर प्रभुज्यू आउनुहुने त्यो दिनसम्म प्रभुज्यूको ज्योतिमा हिँड्न सक्ने गरी सहायता गरिदिनुहोस्। ज्योतिको भरिपूर्ण फल फलाउन सक्ने गरी सहायता गरिदिनुहोस्। हामीले प्रेम गर्ने हाम्रो परिवारहरू, आफन्तहरू र छिमेकीहरूलाई पनि यो बहुमूल्य सुसमाचारको गवाही दिन सक्ने गरी सहायता गरिदिनुहोस्। छिट्टै आउनुहुने प्रभुज्यूको अघि त्यो दिन प्रशंसा, महिमा र आदर पाउन सक्ने गरी हाम्रो जीवन शासन गरिदिनुहोस्। अनि हाम्रो देशमा र विश्वको देशहरूमा मिसनको काम ठिकसँग वहन गर्न सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।